बालेन्द्र शाह नेतृत्वको सरकारमा गृह मन्त्रालयको नेतृत्व सम्हालेको एक सातामै मन्त्री सुधन गुरुङले गरेका काम र कामको गति दुवैबारे प्रशंसा भइरहेको छ। बालेनको नेतृत्वमा सरकार गठन हुँदा सुरुमा गृह जस्तो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सुधनलाई दिएकोमा धेरैले असन्तुष्टि पनि जनाए। तर गृहमन्त्री नियुक्त भएको एक सातामा उनले आफूमाथि उठेको प्रश्नको जवाफ कामबाट दिए। गत शुक्रबार अर्थात् चैत 13 गते गृहमन्त्री बनेकै दिन बेलुकी गुरुङले प्रहरी प्रमुखलाई तुरुन्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न निर्देशन दिए। ओली लेखक पक्राउ नपरुन्जेलसम्म गृहमन्त्री गुरुङ प्रहरी हेडक्वार्टर नक्सालमै बसे। राति नै प्रहरी प्रधान कार्यालय र सशस्त्र प्रहरी बलको मुख्यालयले आफ्ना कर्मचारीलाई बिहान 6 बजेदेखि नै वर्दीसहित तयारी अवस्थामा बस्न निर्देशन दियो। चैत 14 गते शनिबार बिहान झिसमिसेमै ओली र लेखक पक्राउ परे। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा मानवीय क्षति भएको आरोपमा जाँचबुझ आयोगले सिफारिस गरे अनुसार उनीहरू पक्राउ परेका हुन्। त्यही दिउँसो उनी जाउलाखेल स्थित ललितपुर प्रहरी परिसर र प्रहरी वृत्त सातदोबाटो पुगे। दिउँसो त्यही प्रहरी कार्यालयको टोलीले एमाले कर्णालीका नेता कर्णबहादुर मल्ललाई पक्राउ गर्यो। जबरजस्ती करणीको कसुरमा एक महिलाले दिएको उजुरीका आधारमा उनी पक्राउ परेका हुन्। गृहमन्त्री बन्नुअघि भिआइपी शैलीमा गाडीको लावालस्कर लगाउने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताउँदै आएका गुरुङ आफै गाडी चलाउँछन्। चैत 15 गते सम्पत्ति छानबिन सम्बन्धी मुद्दामा पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ परे भने त्यही साँझ एक बालिकालाई घरमा राखेर बालश्रम गराएको आरोपमा एमाले लुम्बिनी प्रदेश सांसद रेखा शर्मा पनि पक्राउ परिन्। चैत 16 गते सोमबार गृहमन्त्री सुधनले प्रहरी प्रधान कार्यालय नक्सालको निरीक्षण गरे र कार्यक्रममा सम्बोधन गरे। उनले प्रहरीलाई आफ्ना दुःख गृहमन्त्रीसँग निर्धक्क साथ राख्न सकिने बताउँदै सरुवा बढुवाका लागि चाहिँ आफू कहाँ नआउन निर्देशन दिए। सोमबार नै सन नेपाल इन्सुरेन्सका सीईओ राजकुमार अर्याल पनि पक्राउ परे। चैत 17 गते गृहमन्त्री सुधन गुरुङ एमाले अध्यक्ष ओलीको पक्राउको विरोधमा प्रदर्शन गरिरहेका एमाले कार्यकर्ताबाट दुर्व्यवहारमा परेका एक ज्येष्ठ नागरिकलाई भेट्न उनकै निवासमा पुगे। त्यो भिडियो भाइरल भएपछि दुर्व्यवहारमा संलग्न रामशरण शर्मा बजगाई पक्राउ परे। मंगलबार जिल्ला प्रशासन कार्यालय काठमाडौँका पूर्व सीडीओ छवि रिजाल पक्राउ परे र उनलाई मंगलबार नै प्रहरीले हाजिरी जमानीमा रिहा गर्ने निर्णय गर्यो। चैत 18 गते बुधबार उनी ओली र लेखक लगायतबारे अनुसन्धान गरिरहेको काठमाडौँ प्रहरी परिसर निरीक्षणका लागि पुगे। भद्रकाली स्थित प्रहरी कार्यालय पुगेका गृहमन्त्री गुरुङले स्वतन्त्र पारदर्शी हिसाबले काम गर्न निर्देशन दिए। चैत 19 गते गुरुङले संसदको पहिलो बैठकमा पुगेर मतदाता नामावली, प्रतिनिधि सभा सदस्य निर्वाचन र नेपाल विशेष सेवा ऐन संशोधन गर्ने अध्यादेश पेश गरे। संसद बैठक बस्नुअघि उनी पशुपतिनाथको दर्शन गर्न गौशाला पुगे। गृहमन्त्री आउने भएपछि प्रहरीले सुरक्षाकर्मीको परिचालन बाक्लो बनाएको थियो, तर गृहमन्त्री गुरुङ अस्तव्यस्त सवारीलाई खुलाउन आफै गाडीबाट ओर्लिएर अगाडि बढे। साँझ उनी अनुगमनका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगे। पटक पटक सर्वसाधारणबाट गुनासो आएपछि उनी साँझको समयमा आफ्नो टोलीसहित विमानस्थल पुगेका हुन्। उनले अनावश्यक जाँच गरी सेवाग्राहीलाई दुःख नदिन निर्देशन दिए। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा रहेका व्यवसायी दीपक भट्ट पनि त्यही दिन नै पक्राउ परे। चैत 20 गते शुक्रबार बिहानै गृहमन्त्री गुरुङ जेन्जी आन्दोलनका घाइतेलाई भेट्न काठमाडौँ मेडिकल कलेज सिनामंगल पुगे। गृहमन्त्रीमा पदभार ग्रहण गरेपछि व्यस्त एक सातापछि सुधनले शुक्रबार बिहानै सामाजिक सञ्जाल फेसबुकमा आफू सोफामा सुतिरहेको तस्बिर पोस्ट गरे। तस्बिरसँगै उनले लेखे, निर्माताभन्दा ठूलो निर्माण हुँदैन, जनताभन्दा माथि सरकार हुँदैन। शुक्रबार राति जगदम्बा ग्रुपका अध्यक्ष शङ्कर अग्रवाल पक्राउ परे भने शनिबार अग्रवालका छोरा सुलभ अग्रवाल पनि सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परे। ठूला भिभिआइपी र भिआइपीहरू पक्राउ पर्नेको संख्या अहिलेसम्म 10 जना पुगेको छ र सर्वसाधारणलाई दुःख दिने र गुण्डागर्दी गरेकोमा अहिलेसम्म करिब 200 जना ठग र बिचौलियाहरू पक्राउ परिसकेका छन्। यद्यपि गृहमन्त्री गुरुङले सामाजिक सञ्जालमा पक्राउ पुर्जी सार्वजनिक गर्ने स्ट्याटस लेख्ने कामले राजनैतिक नेतृत्व हावी भएको संकेत गर्ने र अनुसन्धानको निष्पक्षतामा प्रश्न उठ्न सक्ने भन्दै उनीमाथि प्रश्न पनि उठिरहेको छ। तर शक्तिशाली मन्त्रालयको लिड गरिरहेका गृहमन्त्री सुधन गुरुङ सजिलै थाक्नेवालामा भने देखिँदैनन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।